हुन्छ अन्तिमको दीर्घभरिलाई। यसमा हामी धेरै नै सहभागी भएका थियौँ। यो गीतले हामीलाई धेरै सिकाएको थियो। मैले मेरा साना भाइ बहिनीहरूलाई पनि सिकाएको थिएँ। घरहरूमा सबैलाई नै सिकाएको थिएँ। यो गीत हाम्रो घरहरूमा पनि सबैले नै जानिसक्नु भएको छ र यो गीतले धेरै सजिलो नै भएको छ।
साधारण नियम यो सुरुको र बिचको, ह्रस्व हुन्छ अन्तिमको दीर्घ बरिलै। यति एउटा नियम तपाईले जान्नुभयो भने पनि तपाईको ह्रस्व दीर्घ 80% शुद्ध हुन सक्छ। जो कोहीले मैले अब शुद्ध लेख्नुपर्छ भन्ने भावना कसैमा छ भने र ह्रस्व दीर्घको कुनै पनि नियम थाहा छैन भने सबभन्दा पहिलो पाइला त्यहाँबाट हालौँ। नेपाली भाषा शिक्षकले कक्षामा गएर कथा सिकाइरहँदा अथवा कविता सुनाइरहँदा कहिलेकाहीँ गीतका कुराहरू गर्दा बच्चा रमाउलान्, तर जब तपाईँ कतिपय कुराहरू कण्ठस्थ पार्न लगाउनु पर्ने जीवनीका कुराहरू हुन सक्छन् अथवा व्याकरणभित्र पनि जब तपाईँ वर्णविन्यासमा छिर्नुहुन्छ, ह्रस्व दीर्घका कुराहरूमा प्रवेश गर्नुहुन्छ, तब बाबु नानीहरू हाई हाई गर्न थाल्छन्, किनकि त्यो उनीहरूको रुचिको विषय कम छ। त्यो हुनाले हो, जहाँ बच्चाले आफ्नो पढाइलाई बोझ ठान्छन् त्यहाँ सिक्दै सिक्दैनन्। हो, त्यही सन्दर्भलाई नै सबभन्दा मिठो तरिकाले पस्किन सक्यौँ भने बल्ल बच्चाले सिक्न सक्छन् र सिकेको कुरालाई पनि लामो समयसम्म राखिराख्न सक्छन्। हो, यही मनसायले नै सङ्गीत शिक्षण सिकाइको सबैभन्दा भरपर्दो र उत्तम माध्यम हुन सक्छ भन्ने मेरो आफ्नो बुझाइ रह्यो र मैले त्यसलाई नै बढी प्रयोगमा ल्याएँ। शिक्षण सिकाइमा लागेको यति धेरै वर्ष भयो। पहिले पहिले पनि क्लासमा यसै गरी पढाउँदा पनि बाबु नानीहरूले अलिअलि बुझ्ने गर्थे भने अहिले त हाम्रो विद्यालयको नाम नै ह्रस्व दीर्घ स्कुल। बाबु नानीहरूलाई पनि एउटा किसिमको प्रेसर, यदि राम्रो गर्न सकिएन भने घरमा बाबा मम्मीले घोषपेस गर्दा पनि यो सन्दर्भ जोडिदिने हुनाले ह्रस्व दीर्घ नजाने त बर्बादै हुन्छ सर भन्ने हिसाबले थप रुचि। मैले के कुरा जोड्न खोजेको भने यो गीत अल इन अल होइन, सबै 100% होइन, तर यसले भाषा सिक्न चाहनेहरूलाई, शुद्धता सिक्न चाहनेहरूलाई तिर्खा चाहिँ जगाइदिएको छ, भोक चाहिँ जगाइदिएको छ, ताकि अरू थप थप जान्नका लागि बच्चाहरू र जो यो हेर्नेहरू पाठकहरूलाई पनि एक किसिमको जागरण ल्याउने काम चाहिँ अवश्य गरेको छ। बाबु नानीहरूमा ठुलो परिवर्तन मैले देखेको छु। एउटा नेपाली शिक्षकको आँखाले हामीले अहिलेको समाजलाई हेर्ने हो भने एकदमै कहाली लाग्दो स्थिति छ। तपाईँ बाहिर निस्कनुहुन्छ, चोकमा प्रयोग भएका होर्डिङ बोर्डहरू देख्नुहुन्छ, मन छिया छिया भएर आउँछ, किनकि नेपाली भाषामा अनेकार्थी शब्दहरू छन्। ह्रस्व हुँदा एउटा अर्थ हुन्छ, दीर्घ हुँदा अर्को अर्थ हुन्छ, श्रुतिसम भिन्नार्थी शब्दहरू छन्, हैन? त्यस्ता चिजहरूलाई पनि त्यत्रा ठुला ठुला होर्डिङ बोर्ड निर्माण गरिरहने मान्छेहरूले पनि शुद्धसँग प्रयोग गरेको देखिँदैन। अनि राष्ट्रिय स्तरका एक दुईवटा पत्रिकाहरूमा शुद्धता पक्ष ठिकै छ, राम्रै छ, तर अहिले यो बाढी आइरहेको छ, नयाँ नयाँ मिडियाहरू धेरै आउनुभएको छ, यसले राम्रै पनि गरेको छ सूचना प्रवाहको सन्दर्भमा, तर भाषालाई बलियो बनाउने सन्दर्भमा त्यति धेरै सकारात्मक सहयोग टेवा पुर्याउन सके जस्तो मैले देखिरहेको छैन। नेपाली भाषा आज निकै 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 कमजोर भएको अवस्थामा छ। बाबु नानीहरूमा शब्द भण्डार पनि कमजोर छ भने लेख्ने हिसाबमा त उहाँहरूले मैले लेख्दा अशुद्ध हुन्छ भन्ने सोचका कारणले गर्दा निकै डराउनुहुन्छ। यतिसम्म कि रोमनमै लेख्ने सम्मका प्रयोगहरू हामीले बाबु नानीहरूको फ्री राइटिङ हेऱ्यौँ भने देख्न सक्छौँ। यो निकै दुःखद र कहाली लाग्दो स्थिति हो। नेपाली भाषाको प्राण भनेकै व्याकरण हो। तपाईँ अङ्ग्रेजीमा you go भन्दा तँ जा, तिमी जाऊ, तपाईँ जानुहोस्, हजुर गइबक्सियोस् सम्मको अर्थ you गोले दिन सक्छ, तर नेपालीमा आदर कति फरक फरक खालका छन्। भन्नुको अर्थ नेपाली भाषा धेरै मिठो छ। अलङ्कारहरू, बिम्बहरूको प्रयोग उच्च तहबाट प्रयोग हुन सक्छन्। त्यसकारण यदि भाषालाई जीवन्त राख्ने हो भने व्याकरणको रक्षा गर्नुपर्छ र व्याकरणको सदुपयोग गर्नुपर्छ। अझ म त भन्छु संस्कृत व्याकरण लुप्त प्राय भएको छ, त्यो नेपालीभन्दा अझ मिठो थियो, अझ सशक्त थियो, त्यसलाई समेत हामीले ओनरसिप लिन सक्नुपर्छ। यसो गऱ्यौँ भने नेपाली भाषामा भएको मिठास, नेपाली भाषामा भएको सुन्दरता साँच्चीकै जीवन्त हुन्थ्यो र यति मिठो मिठो साहित्य सिर्जना हुन सक्थ्यो। हामीले भाषा प्रयोग गर्ने बेला पनि शुद्धसँग प्रयोग गर्न सक्थ्यौँ। त्यसले गर्दा विचार पनि शक्तिशाली विचार जान सक्थ्यो। तपाईँ आफै भन्नुहोस्, एउटा निर्देशनका रूपमा आउने एउटा भाषा बोली आदेश र एउटा गीतको रूपमा, एउटा कविताको रूपमा आउने भाषाले, त्यो विचारले कति मान्छेको मन छुन सक्छ। हो, त्यसकारण व्याकरण सहितको विचार, शुद्धता सहितको विचार प्रभावकारी विचार हुन सक्छ। त्यो चाहिँ एकदमै अनिवार्य कुरा हो। आज व्याकरण कमजोर हुँदै गएको छ र हाम्रो भाषा पनि कमजोर भएको छ। यसको अर्थ हो हाम्रो आन्तरिक राष्ट्रियता नै कमजोर बन्दै गएको छ। सुरुको इकार र बीचको इकारलाई ह्रस्व बनाएर अन्तिमको इकारलाई दीर्घ बनायौँ भने 80% ह्रस्व दीर्घ शुद्ध हुन्छ। जस्तै तपाईँले त्यही तिमी लेख्नु पर्यो भने सुरुको ती ह्रस्व लेखिदिनुहोस्, अन्तिमको मी दीर्घ लेखिदिनुहोस्, शुद्ध भयो। किसिम लेख्नु पर्यो भने सुरुको कि ह्रस्व लेखिदिनुहोस्, सी पनि ह्रस्व लेखिदिनुहोस्, किनकि यो बिचमा छ, हैन? यसरी सुरुको र बिचको ह्रस्व, अन्तिमको दीर्घ मात्रै लेख्यौँ भने पनि 80% त ह्रस्व दीर्घ जाने हो, हैन? त्यसकारण यदि कोही पाठकले अब मैले शुद्धसँग लेख्नुपर्छ भन्ने भावना राख्नुहुन्छ भने पहिलो पाइला यही गीतको पहिलो स्टेन्जामा ध्यान केन्द्रित गर्नुहोस्, हेर्दै जानुहोस्। त्यसले केही सरसर्ती नियम बताएको छ र त्यो नियम कुन कुन शब्दमा, अब अन्त हेर्नुभयो भने कुन कुन शब्दमा यो नियम लागू हुँदैन त हेर्नुभयो भने तपाईँले एक डेढ महिनाको मिहिनेतमा ह्रस्व दीर्घको नियम मजाले तपाईँ सिक्ने जान्ने बनिसक्नुहुन्छ। अहिले नेपाली भाषामा पनि प्र्याक्टिकलको परीक्षा हुन्छ। हो, यो गीत कण्ठस्थ गरे भने एउटा टर्ममा यति मार्क्स पाइन्छ भनेर बाबु नानीलाई घोकायो भने कण्ठस्थ गर्छन् अनि कण्ठस्थ गरिसकेको कुरा हामीले राम्रोसँग बुझाउन सक्छौँ ताकि उनीहरूले शुद्धसँग लेख्ने बन्न सक्छन्।